हेलो, स्वागत छ सबैलाई मेरो यो हाम्रो पाँचथर नेपाल युट्युब च्यानलमा है। आज हामी छौँ सिन्धुली गढी भन्ने ठाउँको यात्रामा। विशेष यात्रा नै सिन्धुली गढीसम्मको हो है। हामी फाइनली आइपुगेको छौँ। Welcome to Sindhuli Gadhi.
होइन, म पछि हटाइदिन्छु, ल सुतेको हान्न त।
अब हामी अगाडि बढ्नेछौँ।
चिसो चिसो मौसम, जाडो छ एकदम चिसो, यस्तो गर्मी मौसममा पनि।
म त अहिले बाहिरतिर छु, बेलुकातिर मात्र हुन्छ।
अब ठ्याक्कै यहाँ आइपुग्दा चाहिँ दुई तिनवटा बाटो आएछ।
म त हिजै भनेको दाइलाई।
टुँडिखेल जाने बाटो यता माथितिर परेछ है। टुँडिखेल जाने भए यता माथितिर जानुहोस् है।
सिन्धुलीको यो टुँडिखेल जाने बाटो यहाँ रहेछ।
हामी चाहिँ यता सानोगढी ठुलोगढी भन्ने ठाउँतिर जाँदैछौँ।
बेलुका म ल्याइन्छु।
सानोगढीको यात्रा यतातिर हो। आज धेरैजना मान्छेहरू हुनुहुन्छ,
हजुर अँ,
के छ आशिष दाइ?
रमाइलो भइराखेको छ। उहाँ चाहिँ आशिष सर।
नमस्ते, स्वागत छ तपाईँहरूलाई।
हेलो आशिष सर।
मैले दाइलाई भने म बेलुकातिर 5 बजीतिर आइपुग्ला, म ल्याइदिन्छु ल।
सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमा
ठिक छ ठिक छ ठिक छ। उहाँ चाहिँ हाम्रो लौरे दाइ
लाउरे दाइ त भने ठिक छ। यो भ्लग
मलाई अर्को एउटा कहानी पनि भन्छु। अहिले हेर, यो हाम्रो कमलमान नगरपालिका भयो होइन, अन्तर्गतको मेयर है उपेन्द्र पोखरेल है। अब यस कहानी म भन्छु अहिले।
यहाँ फेरि एउटा बोर्ड आएको छ, सङ्ग्रहालय जाने बाटो भन्ने छ होइन। हामी चाहिँ एकछिनमा सङ्ग्रहालय पनि आउनेछौँ घुमीभरि। यहाँ चाहिँ एउटा भनाइ छ, पहिला पृथ्वीनारायण शाहको पालामा यस्तो तल चाहिँ यहाँनिर पुरा जेल खाने जेलहरू थियो अरे क्या, कैदीहरूलाई कैद गर्ने ठाउँ थियो अरे।
एकदम हुस्सुले भरिराखेको छ सिन्धुली गढी भन्ने गीत गाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ अरे, क्लियर देखिरहेको छैन।
अब यो उहाँ हुनुहुन्छ सिन्धुली गढी भन्ने गीत गाउने मान्छे चाहिँ मेन उहाँ हुनुहुन्छ है। यस्तो चिसो मौसममा आइसक्रिम खाँदै गरेको उहाँको शालिग बनेको छ है, सिन्धुली गढी भन्ने उहाँको गीत है, उहाँको गीत।
हुस्सुले पुरा भरिएको छ, केही देखिँदैन। गर्मी मौसममा पनि यस्तो चिसो हुने ठाउँ यो सिन्धुलीको गढी भन्ने ठाउँ।
अब उहाँ त भयो होला खोइ, तर गीत चाहिँ उहाँको अझै छ। अगाडि जाँदाको यात्रा रमाइलो भइरहेछ। फुलहरू यस्तो दामी छ बाटो छेउछेउमा है, जति हेऱ्यो मनलाई शान्ति कि एकदम आनन्द हुने सिन्धुली गढी। यस्तो राम्रो गरी बनाइरहनु भएको छ, पोज दिइरहनु भएको छ उहाँहरूले चाहिँ आफ्नै हिसाबमा हो।
तोप हाने अन्त मलाई। ओए, त्यहाँ त खतरा
यो देखिएको ठाउँ चाहिँ सङ्ग्रहालय हो। अहिले एकछिन हामी माथि घुम्नेभरिकन मात्रै यहाँभित्र पस्ने भएका छौँ होइन। अहिले चाहिँ सरासर जान्छौँ हामी घुम्नको लागि। ठाउँहरू हेर्दै घुम्दै राम्रो रहेछ। एकछिनबाट मात्रै हामी सङ्ग्रहालय चाहिँ पस्ने कोसिसमा छौँ।
चारैतिर फुलबारी यस्तो दामी देखिरहेछ। आज गढी घुम्नलाई धेरैजना आउनुभएको रहेछ, धेरैजनाको चहलपहल रहेको छ। युद्ध सङ्ग्रहालय सिन्धुली गढी भनेर त्यहाँनिर छ, तोप पनि देखाइरहेछ है। त्यो तोप युद्ध सङ्ग्रहालय। आज तोपकै कुरा चलिरहेछ, तोप ल्याइदिने होइन, तोप भन्दै अब यहाँ छ कसरी लगिदिने त। तोपको कुरा चाहिँ त्यस्तै हो, तर यहाँको सिन चाहिँ एकदम बबाल लागिरहेछ। यहाँ जो कोही यहाँ आइपुगेपछि चाहिँ यहाँ घुम्न आउनुपर्छ एकचोटि है, रमाइलोको लागि।
तेरो मेरो खिच्ने क्या, तेरो मेरो खिच्ने भनेको। ओहो, नखिच्न भो।
त्यो अग्लो नेपालको झन्डा एकदम अग्लो रहेछ।
कि जय।
तोप यहाँबाट ड्याङ ड्याङ दिनुपर्ने होइन, कस्तो एकछिन त्यहाँ उकालोमा सास बढिरहेछ। पानी एकदम यो ढुङ्गाबाट निक्लिरहेछ हौ पानी।
अचम्मको छ यहाँ, यत्रो पहाडको यत्रो ढुङ्गाबाट निक्लिरहेको छ पानी। ल हो, उकालो चढ्ने बाटो त डेन्जर छ,
मैले त्यहाँ गाडी हजुर।
एकदम डेन्जर छ उकालो। अझ यसमा को फर्स्ट अरे यहाँ हेर्नु नि, खुट्टा चल्न जसले सकिरहेको छ उही को फर्स्ट अरे। मलाई गाह्रो भइरहेछ उकालोमा। उँभो जान खोज्यो, पाइला जति तलै आउँछ, गाह्रो छ, एकदम गाह्रो छ मलाई।
मोबाइल ठाडो
होइन।
टिकटकमा हाल्नुहुन्छ क्या, ठाडो खिच्यो भने। पऱ्यो भने आकाशे पानी जाने रहेछ कि यो।
ल त्यस्तो उकालो बाटो पार गरेपछि यस्तो रमाइलो भ्यू भएको ठाउँमा आइपुग्यो। ल welcome छ है सबैलाई।
हात हो, हात नम्बर हाल्नु, आफ्नो फोन नम्बर हाल्नु।
अबे गर्नु।
नम्बर यो फेरि हाल्ने पाउनु पर्ने।